प्रधानमन्त्रीको फोन खोसियो, त्यसपछि के के भयो? यो शीर्षकमा सनराइज खबर डटकममा एक विशेष समाचार प्रकाशित गरिएको छ। एकजना बहालवाला प्रधानमन्त्रीको मोबाइल फोन खोसिन्छ, खोस्ने काम गर्छ सेनाले। त्यसपछि नयाँ प्रधानमन्त्रीको खोजीमा सेना सक्रिय हुन्छ, राजनीतिक हरकत गर्छ, नयाँ प्रधानमन्त्री असंवैधानिक बाटोबाट नियुक्त हुन्छ, त्यसपछि सेनाले फोन फिर्ता दिन्छ। अफ्रिकाका कुनै बिजोग देशको जस्तै लाग्ने यो घटना हो नेपालको। फोन खोसिएका प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। सेनाले मोबाइल फोन खोज्दा केपी ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसक्नु भएको थियो, तर उहाँ पदमा बहाल नै हुनुहुन्थ्यो। राजीनामापछि राष्ट्रपति रामचन्द्र पौडेलले अर्को व्यवस्था नभएसम्म ओलीलाई नै प्रधानमन्त्रीका रूपमा कामकाज जारी राख्न औपचारिक रूपमा तोक्नु भएको थियो। अर्थात् ओली प्रधानमन्त्रीमा बहाल हुनुहुन्थ्यो। बहालवाला प्रधानमन्त्रीको मोबाइल फोन खोसिनुको अर्थ के हो? यो प्रश्नको जवाफ चिन्ताजनक आउने राजनीतिका जानिफकारहरू बताउँछन्। के भदौ 24 गते सैनिक कु भएको सरह अवस्था थियो? यो प्रश्न पनि अब गम्भीर रूपमा उठ्न थालेको छ। सो दिन सेनासहित सुरक्षा निकायहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपदस्थ गर्ने नियतले नै भूमिका निर्वाह गरेको प्रश्न हुँदै गएको छ। सैन्य कु सरहको अवस्थाको बारेमा प्रश्न उठ्नुका अनेक रहस्यमय कारण छन्। अर्को एउटा डरलाग्दो रहस्य निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले खोल्नु भएको छ। सो दिन राजीनामा दिएपछि ओलीलाई सेनाले हेलिकप्टरबाट अज्ञात स्थलतर्फ लगेको थियो। ओलीलाई जहाँ लगियो, लग्नसाथ सबैभन्दा पहिले फोन खोसियो। उहाँलाई सम्पूर्ण सम्बन्धबाट कट अफ गरिएको थियो। ओली आफैले यो अनौठो तथ्य सार्वजनिक गर्नुभएको हो। ओलीले किन यतिका दिनपछि तथ्य सार्वजनिक गर्नुभएको भन्ने प्रश्न उठ्छ नै। शुक्रबार सेनाले पत्रकार सम्मेलन गरेर 24 गतेको आन्दोलन सम्बन्धमा अस्वाभाविक तरिकाले धारणा सार्वजनिक गरेपछि ओलीले पनि फोन खोसिएको तथ्य सार्वजनिक गर्नुभएको हो कि आशंका गर्न थालिएको छ। गृह मन्त्रालय र प्रहरीले दिनुपर्ने खालका विवरणहरू दिँदै सेनाले पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा सेनाले अस्वाभाविक रूपमा राजनीतिक टिप्पणी समेत गर्नुभएको थियो। असंवैधानिक सरकारले गरेको चुनावलाई मान्ने कि नमान्ने भनेर प्रमुख राजनीतिक दलहरू दोधारमा भइरहेको बेला सेनाले पत्रकार सम्मेलन गरी चुनावको विकल्प नभएको बताएको थियो। गृह मन्त्रालय र प्रहरीले दिनुपर्ने खालका तथ्याङ्क समेत सेनाले पत्रकार सम्मेलनबाट जानकारी गराएको थियो। प्रहरीको कति हतियार लुटियो भन्ने प्रहरी स्वयंले बताएको छैन, तर सेनाले प्रहरीलाई ओभरटेक गर्दै सार्वजनिक गरेको थियो। ओलीको राजीनामापछि नयाँ प्रधानमन्त्री नियुक्त गर्न सेनाले अस्वाभाविक गतिविधि गरेको देखिएको थियो। सेनाको अस्वाभाविक गतिविधि बढ्दै गएपछि केपी ओलीले प्रतिक्रिया दिनुभएको हो। अहिले राजनीतिक तथा कूटनीतिक वृत्तमा यस्तो प्रश्न उठ्न थालेको छ। 24 गते सुरक्षा निकायको मात्र फोन खोसिएको थिएन, मन्त्रीहरूको पनि फोन खोसिएको थियो। भैँसेपाटी मन्त्री क्वार्टरबाट मन्त्रीहरूलाई सेनाले हेलिकप्टरमा लगेको थियो। उनीहरूलाई राखिएको ठाउँमा कहिले फोन चलाउन दिने कहिले चलाउन नदिने गरिएको थियो। ओली सरकारका एक मन्त्रीले बताए, यस्तो परिस्थितिमा हामी कसैलाई प्रधानमन्त्री ओलीको फोन आएन, उहाँको फोन खोसिएको छ भन्ने हामीले बुझिसकेका थियौँ। बहालवाला प्रधानमन्त्रीको मात्र होइन, कसैको पनि फोन खोसेर सम्पर्कविहीन बनाउन मिल्दैन। तर 24 गते प्रधानमन्त्रीकै मौलिक हक हनन गरियो। केपी ओलीको फोन खोसिएको प्रसङ्गमा राजनीतिक विश्लेषक प्रदीप अधिकारीको टिप्पणी छ, त्यो दिन सेनाले कु गरेको होइन, कु गर्नलाई रिहर्सल गरेको हो।